येशू प्रभुको नाउँमा।
आमेन। हुन्छ, आउनुहोस्, हामी 312 नम्बरको भजनलाई गाउनेछौँ।
सम्पूर्ण जीवन मेरो प्रभु तपाईँकै हो, राज गर्नुहोस् सदा। तपाईँकै पूर्ण होस् इच्छा, राज गर्नुहोस् सदा। तपाईँकै पूर्ण होस् इच्छा। महान प्रभु तपाईँको प्रेम अति गहिरो। महान प्रभु तपाईँको प्रेम अति गहिरो। सागरभन्दा चौडा छ यो, आसमानभन्दा उच्च छ यो। निकर्मलाई चुनेर जीवन दान दिनुभयो। इच्छा, आशा, उद्देश्य प्रभु तपाईँ नै हो मेरो। इच्छा, आशा, उद्देश्य प्रभु तपाईँ नै हो मेरो। जीवनले गर्थे तपाईँको स्वर्गमा महिमा। उद्गारले गर्थे तपाईँको स्वर्गमा महिमा। मानिसले गरे उनीहरूको निरादर र निन्दा, स्वर्गमा बस्ने येशू पिताको दाहिने हात। मानिसले राखे श्रापित, क्रुसमा दुई चोरको साथ। मानिसले राखे श्रापित, क्रुसमा दुई चोरको साथ। सम्पूर्ण जीवन मेरो प्रभु तपाईँकै हो, राज गर्नुहोस् सदा। तपाईँकै पूर्ण होस् इच्छा, राज गर्नुहोस् सदा। तपाईँकै पूर्ण होस् इच्छा।
परमेश्वरको महिमा भएको होस्। आउनुहोस्, हामी अर्को भजन गाउनेछौँ। 281 नम्बरको भजन गाउनेछौँ।
येशू हुन् मेरो कस्तो बेला दिँदछन् मनमा मेरो मनमा नशोक ख्रीष्टबाट भयो दयाको ज्ञान, गुणगान अब गर्छ प्रेमको बखान। यो मेरो हात छ, यो मेरो गान, गर्छु प्रशंसा प्रतिदिन। यो मेरो हात छ, यो मेरो गान, गर्छु प्रशंसा प्रतिदिन। विश्वासमा राख्छु ख्रीष्ट मेरो नाम, उनैमा बस्छु सुरक्षा साथ।
नभन्दा नि हुन्छ।
उनैमा प्रेमले पाउँछु विश्राम, जानेछु स्वर्गीय। यो मेरो हात छ, यो मेरो गान, गर्छु प्रशंसा प्रतिदिन। यो मेरो हात छ, यो मेरो गान, गर्छु प्रशंसा प्रतिदिन।
परमेश्वरको महिमा भएको होस्। हुन्छ, यो समय हामी आराधनातर्फ जानेछौँ। अनि आराधनाको लागि चाहिँ हामीलाई रमेश दाइले डोर्याउनु हुनेछ। अनि यो समय उहाँलाई दिन चाहन्छु।
यहाँ सबैजनालाई फेरि पनि जय मसीह। अब हामीले यो भजनहरू गाउँदै गर्दाखेरि पनि हामीले आराधनाको लागि नै हाम्रो हृदयहरू हामी तयारी गरिराखेका छौँ। यहाँहरूको बिचमा हामी यो समय प्रभुलाई धन्यवाद दिनेछौँ हामी सँगै मिलेर। त्योभन्दा अगाडि म धर्मशास्त्रको केही खण्ड पाठ गर्न चाहन्छु। पहिलो इतिहासको पुस्तक 16 अध्यायबाट म केही खण्डहरू पढ्न चाहन्छु। पहिलो इतिहासको पुस्तक 16 अध्यायको हामी 9देखि हामी 11 सम्मकोलाई मात्रै पढ्नेछौँ। यहाँनिर यसरी लेखिएको छ, पहिलो इतिहासको पुस्तक 16 को 9देखि 11। यहाँहरूले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। उहाँको निम्ति गाओ, उहाँको प्रशंसाको स्तुति गाओ, उहाँका सबै आश्चर्य कर्महरूको बयान गर, उहाँको पवित्र नाउँमा तिमीहरू गौरव गर। परमप्रभुलाई खोज्नेहरूको हृदय आनन्दित होस् र परमप्रभु र उहाँको शक्ति खोजी गर र उहाँको दर्शन निरन्तर खोज। आमेन। यहाँनिर परमप्रभुको निम्ति गाओ भनेको छ। हामी, तपाईँ, म, हामी सबैजना परमेश्वरको आराधनाको लागि, परमप्रभुलाई महिमा दिनका लागि हामी सृष्टि गरिएका छौँ। त्यस कारणले गर्दाखेरि आउनुहोस्, हामी यो समय हाम्रो परमेश्वरलाई हामी उचाल्नेछौँ। यहाँहरूको बिचमा हामी एउटा भजन गाउनेछौँ। हामी धन्यवाद दिन्छु प्रभुलाई भन्ने एउटा भजन छ, हामी त्यो गाउँछौँ। यहाँहरूले यो भजन पुस्तकभन्दा बाहिर अरू एप्सहरूमा पाउनुहुन्छ। र यो भजनलाई हामी गाउँदै हामी उहाँलाई धन्यवाद भन्नेछौँ। जतिजना तपाईँहरू आफ्नो ठाउँमा हुनुहुन्छ, हामी सँगै यसलाई गाउनेछौँ र उहाँलाई महिमा भन्नेछौँ, महिमा दिनेछौँ।
धन्यवाद दिन्छु प्रभुलाई सारा मानिसहरू बीचमा, गाउनेछु स्तुति सारा राष्ट्रहरूमा। तिम्रो त्यो प्रेम छ महान, स्वर्गसम्म छ त्यो महान। तिम्रो विश्वस्त, तिम्रो विश्वस्त आकाशमै उच्च पार्छु हे प्रभु, स्वर्गभन्दा माथि। तिम्रो महिमाले भरोस् सारा संसार। उच्च पार्छु हे प्रभु, स्वर्गभन्दा माथि। तिम्रो महिमाले भरोस् सारा संसार। धन्यवाद दिन्छु प्रभुलाई सारा मानिसहरू बीचमा। गाउनेछु स्तुति तिम्रो सारा राष्ट्रहरूमा। तिम्रो त्यो प्रेम छ महान, स्वर्गसम्म छ त्यो महान। तिम्रो विश्वस्त, तिम्रो विश्वस्त आकाशमै उच्च पार्छु हे प्रभु, स्वर्गभन्दा माथि। तिम्रो महिमाले भरोस् सारा संसार। उच्च पार्छु हे प्रभु, स्वर्गभन्दा माथि। तिम्रो महिमाले भरोस् सारा संसार।
प्रभु, हामी तपाईँको नाउँलाई उच्च पार्दछौँ। हामी तपाईँको नाउँलाई धन्यको भन्दछौँ। तपाईँ आराधनाका योग्य परमेश्वर, तपाईँ हामीलाई प्रेम गर्नुहुने परमेश्वर, तपाईँ हाम्रो अपराधहरूलाई क्षमा गर्नुहुने परमेश्वर, तपाईँ हामीलाई स्वतन्त्र पार्नुहुने परमेश्वर, तपाईँ हामीलाई नयाँ जीवन दिनुहुने परमेश्वर, तपाईँ हामीलाई नयाँ आशा दिनुहुने परमेश्वर, तपाईँ हामीलाई साहस दिनुहुने परमेश्वर, तपाईँ हाम्रो बुवा, तपाईँ हाम्रो पिता हुनुहुन्छ। तपाईँलाई महिमा होस्, तपाईँलाई प्रशंसा होस्, तपाईँलाई जय जयकार भन्दछौँ। तपाईँ सबै थोक उत्पन्न हुनुभन्दा अगाडि नै प्रभु तपाईँ हुनुहुन्थ्यो। तपाईँ पवित्र, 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 शक्तिशाली हुनुहुन्थ्यो। र प्रभु तपाईँ आज पनि तपाईँ सर्वशक्तिमान हुनुहुन्छ, सर्वव्यापी, सर्वज्ञानी हुनुहुन्छ। प्रभु तपाईँ हाम्रो पाप अनुसार हामीसँग व्यवहार गर्नुहुन्न। तपाईँ हाम्रो पाप र अपराधहरूलाई प्रभु तपाईँ क्षमा दिनुहुन्छ। तपाईँ हाम्रो स्वतन्त्र पार्नुहुन्छ। तपाईँ हामीलाई विजय दिनुहुने प्रभु हुनुहुन्छ। तपाईँ हाम्रो पक्षमा लड्नुहुने परमेश्वर हुनुहुन्छ। प्रभु तपाईँ हाम्रो उठाइ बसाइ सबै कुराहरूसँग परिचित हुने तपाईँ परमेश्वरलाई स्तुति होस्। तपाईँ मेरो चट्टान हुनुहुन्छ। तपाईँ हाम्रो लुक्ने ठाउँ हुनुहुन्छ। तपाईँ हाम्रो मुक्ति र ज्योति हुनुहुन्छ। तपाईँ बाटो, सत्य र जीवन हुनुहुन्छ। सबै देवहरूभन्दा महान तपाईँ भर पर्न सकिने परमेश्वर हुनुहुन्छ, योग्य अल्फा अनि ओमेगा हुनुहुन्छ। तपाईँ न्यायकर्ता हुनुहुन्छ, तपाईँ राजा हुनुहुन्छ, महान पुजारी हुनुहुन्छ। तपाईँ अभिषिक्त परमेश्वरको जन, तपाईँ अभिषिक्त हुनुहुन्छ, तपाईँ ख्रीष्ट हुनुहुन्छ, तपाईँ महिमाको राजा हुनुहुन्छ। तपाईँलाई स्तुति भन्दछौँ, हामी तपाईँको नाउँलाई उच्च पार्दछौँ। हालेलुया। स्वर्ग तपाईँको सिंहासन, पृथ्वी तपाईँको पाउदान। हालेलुया। स्तुति होस्, स्तुति होस्, जय जयकार होस्। प्रभु, तपाईँको उपस्थितिको लागि धन्यवाद। तपाईँको उपस्थिति, तपाईँको अनुग्रहको लागि धन्यवाद। तपाईँको सुरक्षाको लागि धन्यवाद। तपाईँले जे गर्नुभयो त्यो सबै कुराहरूको लागि धन्यवाद चढाउँदछौँ। हामी तपाईँको सामुन्ने आउँदछौँ। आराधनाद्वारा प्रभु हामी तपाईँको नजिक आउँदछौँ। Yes, Lord, hallelujah. म मेरो मुहारलाई माथि उठाउँछु, जहाँ तपाईँको उपस्थिति छ। म मेरो हातलाई माथि उठाउँछु, जहाँ तपाईँको उपस्थिति छ। म मेरो मुहारलाई माथि उठाउँछु, जहाँ तपाईँको उपस्थिति छ। म मेरो हातलाई माथि उठाउँछु, जहाँ तपाईँको उपस्थिति छ। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई प्रशंसा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई महिमा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई प्रशंसा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई महिमा। हे परमेश्वर, तपाईँको ढोका अघि उभिन्छु म, तपाईँले मेरो आवाज जबसम्म सुन्नुहुन्न। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई प्रशंसा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई महिमा। प्रभु, म तपाईँको सामुन्ने आउँदछु। म मेरो स्वरहरू खोलेर म तपाईँको आराधना गर्दछु। अनि हाम्रो हातहरू उचालेर हामी तपाईँको आराधना गर्दछौँ। तपाईँ हाम्रो आवाज सुन्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ हामीलाई निरन्तर डोर्याउनु हुने परमेश्वर हुनुहुन्छ। तपाईँ हाम्रो बिन्ती सुन्नुहुने, हामी सँगै रहनुहुने, हामी अघि र पछि हामी सँगै हिँडडुल गर्नुहुने परमेश्वर तपाईँलाई स्तुति भन्दछौँ। प्रभु, हामी पृथ्वीको पल्लो छेउमा गए तापनि तपाईँ त्यहाँ हुनुहुन्छ। समुद्र गहिराइमा गए तापनि प्रभु तपाईँ त्यहाँ हुनुहुन्छ। आकाशमा गए तापनि तपाईँ त्यहाँ हुनुहुन्छ। गहिराइमा गए तापनि प्रभु तपाईँ त्यहाँ हुनुहुन्छ। तपाईँ सर्वव्यापी परमेश्वर हुनुहुन्छ। तपाईँ सार्वभौमिक परमेश्वर हुनुहुन्छ। तपाईँलाई स्तुति भन्दछौँ। तपाईँलाई स्तुति, जय जयकार, आराधना, भक्ति दिँदछौँ। धन्यवाद यो आराधना ग्रहण गर्नुभएको लागि, तपाईँ हाम्रो बिचमा हुनुभएको लागि धन्यवाद दिँदछु। धन्यवाद, धन्यवाद पिता, पुत्र, पवित्र आत्मा परमेश्वर। यो आराधना ग्रहण गर्नुभएको लागि धन्यवाद, धन्यवाद। आफ्नो उपस्थिति दिनुभएको लागि धन्यवाद, धन्यवाद। येशू प्रभुको नाममा आमेन, आमेन। बाँकी समयमा हाम्रो सञ्चालकज्यूलाई दिन चाहन्छु।
धन्यवाद रमेश दाइलाई हामीलाई आराधनामा डोर्याउनु भएको लागि। आउनुहोस्, हामी भेटी उठाउनेछौँ यो समय। अनि क्युआर कोडहरू हाम्रो ग्रुपहरूमा हुनेछ। 340 नम्बरको भजनलाई गाउनेछौँ।
येशूलाई म सब थोक दिन्छु, सबै थोक अर्पण गर्छु। प्रतिदिन तपाईँको साथमा प्रेम र विश्वासमा बढ्छु। सब थोक दिन्छु म, सब थोक दिन्छु म। मुक्तिदाता तपाईँलाई सब थोक दिन्छु म।
येशूलाई म सब थोक दिन्छु।
येशूलाई म सब थोक दिन्छु, धन्यवाद गर्छु तपाईँलाई। सांसारिक इच्छा म छोड्छु, तपाईँ लिनुहोस् मलाई। सब थोक दिन्छु म, सब थोक दिन्छु म। मुक्तिदाता तपाईँलाई सब थोक दिन्छु।
धन्यवाद। यो समय हामी भेटी प्रार्थना गर्नेछौँ। अनि भेटी प्रार्थनाको लागि चाहिँ हाम्रो ठुलो भान्जा ललितलाई दिन चाहन्छु।
हुन्छ, धन्यवाद यो समयको लागि। भेटी हामीले जुन क्युआर हामीले यो ग्रुपमा राखेको छौँ, यो ग्रुपमा तपाईँहरूले आज, भोलि, पर्सि जहिले पनि स्क्यान गर्न सक्नुहुन्छ। अनि यो भेटी चाहिँ अहिले हाम्रो यो अनलाइन समितिको कमिटी ग्रुप विभिन्न ठाउँमा छरिएर बसेको कारणले हामीले एउटा खाता खोल्न सकेको छैन। अनि एउटा व्यक्तिको नाममा जम्मा गरे पनि यो कुनै व्यक्तिगत प्रयोजनको लागि प्रयोग गर्ने छैन। यो भाल्जे चर्चको खातामा स्वतः जानेछ। आउनुहोस्, हामी भेटीको निम्ति प्रार्थना गर्नेछौँ। जीवित अनि जिउँदो परमेश्वर, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। हामीलाई प्रेम गर्ने, हामीलाई वास्ता गर्ने परमेश्वर प्रभु, हामीले हाम्रो प्रशस्तताबाट यो भेटीहरू हामी जम्मा गरेको छ, यसमा आशिष दिनुहोस्। यसबाट चाहिँ परमेश्वरको महिमाका भविष्यमा ठुला ठुला कामहरू गर्न सकोस्। येशू प्रभुको नाममा आमेन।
धन्यवाद भेटीको निम्ति प्रार्थना गरिदिनु भएको लागि। आउनुहोस्, अब हामी अनि वचन सुन्नेछौँ। अनि यो समय हामी हाम्रो रिदमलाई दिन चाहन्छु। अनि उहाँद्वारा हामी वचनका कुराहरू सिक्ने कुराहरू सिक्नेछौँ। अनि उहाँबाट नयाँ कुराहरू सिक्नेछौँ। अनि वचनको निम्ति प्रार्थना पनि उहाँ आफैले गर्नुहुनेछ। धन्यवाद।
जय मसीह सबैजनालाई।
जय मसीह।
म सर्वप्रथम परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु आजको समयको निम्ति। अनि अहिलेसम्म यो सङ्गतिलाई यसरी लिड गर्नुहुने हाम्रो मामा हनोकलाई पनि परमेश्वरले आशिष दिनुभएको होस्। अनि आजको यो समयमा यो अनलाइन सङ्गतिमा वचन बोल्नलाई यो मौका दिनुहुने यो अनलाइन टिमलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि तपाईँहरू जतिजना आज यो अनलाइन सङ्गतिमा जोडिनु भएको छ देश विदेशबाट, अनि तपाईँहरू सबैजनालाई म आजको यो वचनमा स्वागत भन्न चाहन्छु। अनि हामी ढिला नगरिकन हामी वचनमा जानेछौँ। आजको वचन चाहिँ हामी मत्ती 5 अध्यायको 1 देखि 6 सम्म हामी हेर्नेछौँ। अनि तपाईँहरूसँग बाइबल छ भने पल्ट्याउनुहोस्, यदि तपाईँहरूसँग बाइबल छैन भने मैले यहाँ भर्स राखिदिएको छु, तपाईँहरूले यहीँ हेर्न सक्नुहुन्छ स्क्रिनमा। यहाँ यसरी लेखेको छ, डाँडाको उपदेश, यो चाहिँ शीर्षक भयो। अनि एकमा भिडलाई देखेर उहाँ डाँडामा उक्लनु भयो र उहाँ बस्नु भएपछि चेलाहरू उहाँ कहाँ आए। उहाँले मुख खोल्नुभयो र तिनीहरूलाई शिक्षा दिन लाग्नुभयो। धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। धन्य धार्मिकताको निम्ति भोगाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। आमेन। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। प्रभु धन्यवाद छ तपाईँको प्रेम अनुग्रह कृपाको निम्ति। तपाईँ सत्य साँचो परमेश्वर, तपाईँ पवित्र धर्मी परमेश्वरलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। प्रभु आजको यो समयको निम्ति प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ बुबा। यसरी बुबा आज फेरि पनि तपाईँको महिमा गर्न यसरी हामी यो अनलाइनको मार्फत यसरी तपाईँको महिमा गर्न पाएका छौँ। प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ। अनि तपाईँको वचनको निम्ति प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ बुबा। अनि तपाईँको वचन प्रभु हामी सुन्न गइरहेको छौँ। पवित्र आत्मा हामी प्रत्येकको हृदयमा काम गर्नुभएको होस् ताकि हामी तपाईँको वचन बुझ्न सकोस् हामी प्रार्थना गर्दछौँ येशू प्रभुको नाममा, आमेन। सो आजको यो खण्डबाट मैले वचनको शीर्षक राखेको छु, येशूका अनुसार धन्य जीवन। अर्थात् धन्य भन्नाले चाहिँ आशिषित जीवन। यो धन्य भनेको चाहिँ आशिषित भन्ने अर्थ लाग्छ यसको। अनि येशूका अनुसार चाहिँ आशिषित जीवन चाहिँ कस्तो हुन्छ भन्ने बारेमा हामी आज हेर्नेछौँ। पहिलो हामी हेर्नेछौँ धन्य आत्मामा दीन हुनेहरू। त्योभन्दा अगाडि यो चाहिँ पदहरू 3 देखि सुरु हुन्छ। त्योभन्दा अगाडि पद 1 लाई हेर्नेछौँ। भिडलाई देखेर उहाँ डाँडामा उक्लनु भयो र उहाँ बस्नु भएपछि चेलाहरू उहाँ कहाँ आए। उहाँले मुख खोल्नुभयो र तिनीहरूलाई शिक्षा दिन लाग्नुभयो। यो चाहिँ मत्ती 5 अध्याय चाहिँ येशू ख्रीष्टको यो सेवकाईको पहिलो प्रारम्भ चाहिँ हामी देख्न सक्छौँ। अनि त्यो प्रारम्भमा चाहिँ येशू ख्रीष्टले आफ्नो मिसन यो संसारमा स्टार्ट गर्नु हुँदाखेरि चाहिँ सुरुमा बोल्नुभएको कुराहरू चाहिँ हामी यहाँ पाउन सक्छौँ। अनि यो बेला चाहिँ उहाँहरू चाहिँ उजाड स्थानमा हुनुहुन्थ्यो, डाँडामा भनौँ न होइन, डाँडामा चाहिँ उहाँले शिक्षा दिने काम, सुसमाचार प्रचार गर्ने काम गर्नुहुन्थ्यो उहाँले। अनि त्यहाँ चाहिँ येशू ख्रीष्टलाई चाहिँ पछ्याएर चाहिँ भिडहरू आएको कुरा हामी देख्न सक्छौँ। र उहाँ चाहिँ त्यो भिडलाई देखेपछि शिक्षा दिनको निम्ति चाहिँ उहाँ डाँडामा उक्लनु भएको कुरा हामी पाउन सक्छौँ। यसको मतलब चाहिँ हामी के देख्न सक्छौँ भन्दाखेरि अब सिम्पली पनि होइन, अब चर्चमा पनि एउटा व्यक्ति स्टेजमाथि उभिएर चाहिँ वचन प्रचार गर्छ ताकि सबैजनाले देखोस् होइन, त्यो व्यक्तिलाई देखोस् भनेर। त्यतिखेर अब येशू ख्रीष्टको समयमा त्यस्तो स्टेजहरू अहिले जस्तो थिएन। उहाँले चाहिँ एउटा डाँडामाथि उक्लिएर चाहिँ उहाँले प्रचार गर्न थाल्नुभएको कुरा हामी यहाँ देख्न सक्छौँ। र उहाँ बस्नु भएपछि चेलाहरू चाहिँ उहाँ कहाँ आए र दुईमा चाहिँ उहाँले मुख खोल्नुभयो र तिनीहरूलाई शिक्षा दिन लाग्नुभयो। येशू ख्रीष्टले आफ्नो सेवकाईको पहिलो होइन, पहिलो सुसमाचार परमेश्वरको वचन बोलेको कुराहरू चाहिँ यहाँ हामी देख्न सक्छौँ। अनि 3बाट चाहिँ हामी ती कुराहरू हेर्नेछौँ। 3मा चाहिँ येशू ख्रीष्टले भन्नुहुन्छ, धन्य आत्मामा दीन हुनेहरू। येशू ख्रीष्टले बोल्नुभएको पहिलो शब्द, उहाँले आफ्नो सेवकाईको पहिलोचोटि युज गर्नुभएको उहाँले धन्य, यसको मतलब चाहिँ आशिषित भन्ने शब्द चाहिँ उहाँले पहिलोचोटि प्रयोग गर्नुभएको पाइन्छ। उहाँले के भन्नुहुन्छ भन्दा धन्य आत्मामा दीन हुनेहरू।
दीन भनेको चाहिँ दुखी भन्ने अर्थ लाग्दो रहेछ होइन नेपालीमा। अनि यसको मतलब चाहिँ के भयो भन्दाखेरि आशिषित, यदि हामी डिरेक्टली हामी यसो हेर्छौँ भने चाहिँ आशिषित व्यक्तिहरू चाहिँ त्यो हो जो चाहिँ गरिबहरू हो। यो यसो हेर्दाखेरि यो संसारको नियम अनुसार, संसारको चाहिँ मान्यता अनुसार चाहिँ यो कति पनि नमिलेको जस्तो देखिन्छ। किनभने संसारले के भन्छ भन्दाखेरि आशिषित व्यक्तिहरू चाहिँ हो जोसँग चाहिँ के छ भन्दाखेरि जोसँग सबै कुरा छ, जोसँग चाहिँ धन छ, जोसँग मान छ, जोसँग प्रतिष्ठा छ, जोसँग स्रोत साधनहरू छ, जोसँग शक्ति छ होइन, ती व्यक्तिहरूले चाहिँ आशिषित व्यक्तिहरू, जसको चाहिँ सबै कुरा ठिक तरिकाले चलिरहेको छ, त्यस्तो व्यक्तिहरूले चाहिँ आशिषित व्यक्तिहरू भनेर भन्दछ। तर येशू ख्रीष्टले के भन्नुहुन्छ भन्दाखेरि धन्य चाहिँ आत्मामा गरिब हुनेहरू चाहिँ आशिषित व्यक्तिहरू। यसको मतलब गरिब भन्नाले के हो भन्दाखेरि यहाँ जसले परमेश्वरको आवश्यकतालाई चाहिँ स्वीकार गर्छ, परमेश्वरको सामु आफ्नो आत्मिक दरिद्रता, आत्मिक स्रोतहरूको पूर्ण अभावको त्यो महसुस गर्छ र परमेश्वरप्रति पूर्ण निर्भरता स्वीकार गर्नु। यसको मतलब चाहिँ यो गरिब चाहिँ एउटा शारीरिक गरिब नभएर चाहिँ येशू ख्रीष्टले यहाँ भन्नुभएको गरिब चाहिँ यो आत्मिक गरिब हो, जसले चाहिँ के देखाउँछ भन्दाखेरि म कमजोर छु होइन, म आफै सक्षम छैन, म आफैले आफैले बचाउन सक्दैन, म कमजोर छु, मलाई परमेश्वर चाहिन्छ भन्ने कुरा चाहिँ जसले त्यो कुरा स्वीकार गर्छ त्यो व्यक्ति चाहिँ आशिषित व्यक्ति भनेर भन्दछ होइन। यशैया 57:15 परमेश्वरले यसरी भन्नुहुन्छ, म उच्च र पवित्र ठाउँमा बस्दछु, विनम्रको आत्मा जागृत गराउन र पश्चातापीको हृदय जागृत गराउन त्यससँग पनि बस्दछु जो आत्मामा पश्चातापी र विनम्र छ। परमेश्वर चाहिँ त्यस्तो व्यक्तिहरूलाई मन पराउनुहुन्छ जसले चाहिँ आफूलाई स्वधर्मी ठान्दैन, जसले चाहिँ तर आफूलाई चाहिँ एउटा भनौँ न आफूलाई चाहिँ एउटा पश्चातापी हृदय लिएर आउँदछ, आफूलाई चाहिँ एउटा परमेश्वरको अभाव भएको त्यो महसुस गर्ने व्यक्तिले चाहिँ परमेश्वरले मन पराउनुहुन्छ। अनि यदि हामी हेर्छौँ भने चाहिँ यो यहुदी जातिहरूको एउटा प्रब्लम भनेको नै त्यो थियो, उनीहरूले आफैले आफैले चाहिँ स्वधर्मी ठान्दथे। उनीहरूले के भन्दथे भन्दाखेरि हामी परमेश्वरले चुनिएको जातिहरू, हामी परमेश्वरले छानेको, उहाँले अलग गर्नुभएको जाति, हामीलाई परमेश्वरले आफ्नो वचन प्रकट गर्नुभएको उहाँले, त्यस्तो हामी चाहिँ एउटा पवित्र जाति होइन, हामीलाई परमेश्वरको वचन थाहा छ, हामीले परमेश्वरको वचन पालन गरेका छौँ, परमेश्वरको वचन अनुसारको ठिक ठिक तरिकाले हामी जीवनयापन गरेका छौँ, हामीले प्रार्थना गरेका छौँ, उपवास बसेका छौँ, हामीले हरेक कुराको दशांश दिएका छौँ होइन। त्यो लुका 18:13 त्यही कुरा पाउँछ होइन, एउटा फरिसीले गरेको प्रार्थना र एउटा कर उठाउने व्यक्तिले गरेको प्रार्थना चाहिँ त्यहाँ हामी पाउन सक्छौँ। तर एउटा कर उठाउने व्यक्तिले कसरी प्रार्थना गर्छ भन्दाखेरि प्रभु म पापी छु होइन, एउटा छाती पिटेर प्रभु माथि दया गर्नुहोस्, त्यस्ता व्यक्तिहरूलाई चाहिँ परमेश्वरले चाहिँ आशिषित भनेर भन्नुहुन्छ। आत्मामा गरिबहरूले जान्दछ कि तिनीहरू पापी हुन् र तिनीहरूमा आफ्नै कुनै धार्मिकता छैन भन्ने कुरा स्वीकार गर्छन्। परमेश्वरको अगाडि चाहिँ म धार्मिक छु अथवा आफ्नो राम्रो कामको बयान गर्ने भन्दा पनि परमेश्वरको अगाडि हामी प्रभु मलाई सहायता गर्नुभएको होस्, म कमजोर छु, म घरिघरि पापमा लड्दछु, मलाई सहायता गर्नुभएको होस्, म पापी छु, मलाई क्षमा गर्नुहोस् भन्ने व्यक्तिलाई चाहिँ परमेश्वरले क्षमा दिनुहुन्छ। ती व्यक्तिहरूलाई चाहिँ परमेश्वर आशिषित व्यक्ति भन्नुहुन्छ। किन भन्दाखेरि किनभने स्वर्गको राज्य तिनीहरूको हो। ती आत्मामा दीन हुनेहरू, आत्मामा गरिब हुनेहरू चाहिँ कसरी चाहिँ आशिषित भयो त भन्दाखेरि किनभने स्वर्गको राज्य तिनीहरूको हो। यो पूर्ण रूपमा संसारको दृष्टिमा उल्टो जस्तो देखिन्छ होइन। किन भन्दाखेरि सांसारिक नजरमा के हुन्छ भन्दाखेरि जोसँग पावर, धन सम्पत्ति हरेक कुरा छ, मैले अघि नै भने, ती व्यक्तिहरू चाहिँ एउटा शक्तिशाली व्यक्तिहरू चाहिँ आशिषित व्यक्तिहरू भनेर भन्छ भने, तर येशू ख्रीष्टले के भन्नुहुन्छ भन्दाखेरि जो चाहिँ आत्मा गरिब छ तिनीहरू चाहिँ साँचो रूपमा आशिषित व्यक्तिहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। अनि मत्ती 9:12-13 येशू ख्रीष्टले यसरी भन्नुहुन्छ, निरोगीहरूले वैद्यको आवश्यकता हुँदैन तर रोगीहरूले हुन्छ।
तर गएर यसको अर्थ के हो तिमीहरू सिक, म बलिदान होइन दया चाहन्छु, किनकि म धर्मीलाई होइन तर पापीलाई बोलाउन आए। येशू ख्रीष्ट साँच्चीकै भन्ने हो भने यो संसारमा उहाँको एउटा लक्ष्य उद्देश्य भनेको यो संसारमा उहाँ धर्मीहरूलाई खोज्न आउनु भएन, भने यो संसारमा धर्मी कोही पनि छैन। सबैजनाले परमेश्वरको विरुद्धमा पाप गरेका थिए। परमेश्वरले नगर भन्नुभएको कुरा चाहिँ अटेरी भएर गएर उनीहरूलाई परमेश्वरले न्याय गर्नुभएको थियो। र हामी आफैले आफैले बचाउन सक्दैन थियो। हामी परमेश्वरको क्रोध मुनि मरिरहेका थियौँ। हामी सिधै नरकतिर गइरहेका थियौँ। हाम्रो फाइनल गन्तव्य भनेको चाहिँ नरक थियो, किनभने हामीले पाप गरेका थियौँ। र परमेश्वरले चाहिँ येशू ख्रीष्टले यो संसारमा चाहिँ ती पापीहरूले चाहिँ बचाउनको निम्ति यो संसारमा पठाउनु भयो र येशू ख्रीष्ट यो संसारमा आउनुभयो। यो धर्मीहरूलाई खोज्नलाई होइन तर पापीहरूलाई बचाउन आउनुभयो। र यदि हामी यो कुरा जान्दा जान्दै पनि यदि हामी अझै पनि होइन म धर्मी छु, मैले यो यो काम गरेको छु, मैले ठिक ठिक जीवन जिएको छु भन्छौँ भने सायद हाम्रो निम्ति स्वर्गको राज्य होइन। किनभने स्वर्गको राज्य ती व्यक्तिहरू हो जसले चाहिँ आफूमा चाहिँ भर नपरेर, आफू कमजोर महसुस गरेर, आफूले आफूले बचाउन सक्दैन भनेर येशू ख्रीष्टको व्यक्तित्वमाथि र उहाँले पुरा गर्नुभएको काममाथि विश्वास गर्ने व्यक्तिहरूलाई चाहिँ स्वर्गको राज्य हो, अनन्त अनन्त राज्य हो, ती व्यक्तिहरूले चाहिँ पाउँछ। ती व्यक्तिहरू चाहिँ त्यही भएर चाहिँ ती व्यक्तिहरू आशिषित व्यक्तिहरू हो। येशू गरिबहरूलाई सुसमाचार सुनाउन आउनुभयो। येशू ख्रीष्टले आफ्नो सेवकाईको यात्रामा त्यो कुराहरू भन्नुहुन्छ होइन, म गरिबहरूलाई सुसमाचार सुनाउन आएको। यो गरिब भन्नाले यो खान नपाएको व्यक्तिहरूलाई त्यो सुसमाचार सुनाउन आउनुभएको भन्ने अर्थ लाग्दैन कि, तर आत्मामा गरिब हुनेहरूलाई चाहिँ सुसमाचार सुनाउन येशू ख्रीष्ट यो संसारमा आउनुभयो। त्यो सुसमाचार चाहिँ परमेश्वरको राज्यको सुसमाचार हो, जहाँ चाहिँ के हुन्छ भन्दाखेरि तिमीहरू आफूले आफूले बचाउन सक्दैन र यसको निम्ति चाहिँ म यो संसारमा तिमीहरूले बचाउन आएको छु भन्ने कुरा त्यो सुसमाचार सुनाउनलाई चाहिँ यो संसारमा आउनुभयो। एउटा पापीको लागि त्यो सुन्नु जतिको सुन्न पाउनु भन्दा अरू कुनै पनि सुसमाचार हुन सक्दैन, किनभने मानिस आफैले आफैले बचाउन सक्दैन थियो, त्यो कन्डिसनमा मानिस थियो। त्यो कारणले येशू ख्रीष्ट यो संसारमा आउनुभयो र हामीलाई उहाँले चाहिँ बचाउनु भयो, जसले चाहिँ त्यो कुरा विश्वास गर्छ कि म आफैले आफैले बचाउन सक्दैन, म कमजोर छु, प्रभु मलाई सहायता गर्नुभएको होस् भनेर जसले भन्छ ती व्यक्तिहरूको निम्ति चाहिँ अनन्त जीवन हो। त्यही कारणले ती व्यक्तिहरू चाहिँ आशिषित व्यक्तिहरू हो। सो हामीले विचार गर्नु पर्यो होइन, हामी आशिषित व्यक्तिहरू हो कि हामी आशिष नपाउने व्यक्तिहरू हो होइन। हामी आज के कुरा विश्वास गरिरहेका छौँ होइन, हाम्रो प्रार्थना के कुराहरूले भरिएको छ? के साँच्चीकै हामी प्रभु म कमजोर छु, म घरिघरि पापमा लड्दछु, मलाई सहायता गर्नुभएको होस्, मलाई दिनभरिको जीवनमा प्रभु तपाईँले सहायता गर्नुभएको होस् भन्ने कुराले हाम्रो प्रार्थनाहरू भरिएको छ कि हाम्रो घमण्डले होइन, मैले यो गरेको छु, त्यो गरेको छु, मैले ख्रीष्टको निम्ति यो गरेको, त्यो गरेको, यो कुराहरू पनि नराम्रो भन्न खोजेको होइन। तर यदि परमेश्वरको अगाडि हामी आफ्नो त्यो आफूले गरेको असल कामहरूद्वारा हामी धर्मी बन्न खोजिरहेको छौँ भने हामी एकदमै हामी आशिषित व्यक्तिहरू हुने छैनौँ। हामीले परमेश्वरको राज्यमा प्रवेश गर्न पाउने छैन। हामी के कुरामा भर परिरहेको छौँ? हाम्रो शक्तिमा, हाम्रो ज्ञान बुद्धिमा, हाम्रो धन सम्पत्तिमा कि परमेश्वरको त्यो धार्मिकतामा, परमेश्वरको शक्तिमा चाहिँ हामी भर परिरहेको छौँ? त्यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। सो दोस्रो नम्बर चाहिँ धन्य शोक गर्नेहरू। फेरि अर्को, फेरि यहाँ हामी देख्न सक्छौँ कि धन्य शोक गर्नेहरू, यसलाई चाहिँ हामीले यदि ट्रान्सलेट अब अर्को हिसाबले भन्ने हो भने चाहिँ आशिषित व्यक्तिहरू ती हुन् जो चाहिँ शोक गर्छन् होइन, जो रुन्छ होइन, भनौँ न जो चाहिँ शोक गरिरहेको छ त्यो व्यक्तिहरू चाहिँ आशिषित व्यक्तिहरू भनेर येशू ख्रीष्टले भन्नुहुन्छ। कति पनि यो संसारको कुराहरूसँग चाहिँ म्याच गर्दैन, किनभने शोक गर्ने व्यक्तिहरूलाई संसारले कहिले पनि आशिषित व्यक्तिहरू भन्दैन। शोक गर्ने व्यक्तिहरूलाई श्राप परेको भन्न भन्दछ होइन। तर येशू ख्रीष्टले के भन्नुहुन्छ? अन्य आशिषित व्यक्तिहरू चाहिँ ती व्यक्तिहरू हुन् जो चाहिँ शोक गर्ने हुन्। यसको मतलब के हो त भन्दाखेरि यो पनि फेरि यो के भन्छ शारीरिक कुरा नभएर त्यो आत्मिक कुरा येशू ख्रीष्टले गर्नुभएको कुरा पाउँछौँ। धन्य त्यो हुन् जो दुखी छन् होइन।
यसो हेर्दाखेरि त्यस्तो जस्तो देखिन्छ, तर शोक गर्नेहरू भनेको चाहिँ पापमा दुखी हुनेहरू हुन्, जसले चाहिँ त्यो पश्चातापी हृदय लिएर चाहिँ परमेश्वरको अगाडि आएर घुँडा टेकेर आफ्नो पापहरूको लागि शोक गर्ने कुरा चाहिँ यहाँ येशू ख्रीष्टले भन्नुहुन्छ। यो शोक गर्ने भन्ने कुरा चाहिँ अब पाप गर्यो र एकचोटि गएर मलाई प्रभु क्षमा दिनुभएको होस्, मैले गल्ती गरेँ भन्नु एउटा त्यो एउटा जस्ट सिम्पली त्यो कुरा भन्नु होइन, तर यो यहाँ प्रयोग गरेको यो शोक शब्द चाहिँ कस्तो शोक हो भन्दाखेरि हामीले हाम्रो एउटा भनौँ न हाम्रो नजिकको व्यक्तिहरू, हाम्रो फ्यामिली, हाम्रो रिलेटिभ्सहरू गुमाउँदाखेरि जसरी हामी शोक गर्छौँ त्यस्तै शोकलाई चाहिँ हामी यहाँ पाउँदछौँ। त्यो शोक एउटा भनौँ न पापको लागि त्यस्तो खालको शोक गर्नुपर्ने हुन्छ, किनभने कतिचोटि हामी पाप गर्छौँ र लाइटली लिन्छौँ अनि हामी के भन्छौँ, प्रभु मलाई क्षमा गर्नुभएको होस्, हामी सिम्पली त्यो भन्छौँ, तर हामी त्यो हृदयदेखि नै त्यो पश्चातापी हृदय लिएर हामी पापको लागि हामी शोक गर्दैनौँ। तर हामी एउटा भनौँ न त्यो एउटा विधि विधान पुर्याउने कुराहरू मात्र गर्न खोजिरहेको हुन्छौँ। तर येशू ख्रीष्टले त्यो भन्नुहुन्न, पापको लागि शोक गर्ने, पश्चाताप भनेको चाहिँ एउटा शोक गर्ने हो, ताकि चाहिँ त्यो कुरा चाहिँ अब चाहिँ हाम्रो जीवनमा नगर्ने त्यो निर्णय गर्ने हो। र त्यो हामीले गरेको कुरामा चाहिँ हामी एकदमै भित्रैदेखि प्रभु मैले साँच्चीकै तपाईँको विरुद्धमा मैले पाप गरेँ, मैले विद्रोह गरेँ भनेर त्यो हृदयदेखि नै शोक गर्ने कुरा चाहिँ पश्चाताप गर्नु हो। अनि यो पश्चाताप चाहिँ हामीले हाम्रो व्यक्तिगत जीवनको निम्ति व्यक्तिगत पनि गर्छौँ र अरूको लागि पनि हामी शोक गर्छौँ पापको लागि, होइन। यदि हामी भजन सङ्ग्रह 51:17 हेर्छौँ भने दाउदले जब उसले पाप गरे, उसले व्यभिचार गरिसकेपछि र नातान अगमवक्ताले को पाप देखाइसकेपछि चाहिँ अनि दाउदले चाहिँ परमेश्वरको अगाडि पश्चाताप गरेको कुरा पाउँछ। शोक गरेको, त्यो आफूले गरेको त्यो पापको लागि चाहिँ दाउदले शोक गरेको कुरा पाउँछ। मलाई मेरो पाप छ प्रभु, तपाईँलाई मेरो पाप छ, मैले तपाईँको विरुद्धमा पाप गरेँ भनेर चाहिँ दाउदले यहाँ स्वीकार गरेको पाउँछ। कतिचोटि हामी पापलाई लाइटली लिन्छौँ र यो पश्चाताप गर्ने कुराहरूलाई चाहिँ एउटा लाइटली लिन्छौँ र फेरि पनि हामी आज पश्चाताप गर्यौँ, फेरि भोलि त्यही कुराहरू गरिरहेको पाउँछौँ। पश्चाताप गर्नु भनेको चाहिँ फर्किनु हो, होइन। गरेको कुरा चाहिँ अबदेखि म नगर्ने, त्यो एउटा भनौँ न त्यो गरेको कुरामा हृदयदेखि त्यो आत्मग्लानि भएर अबदेखि नगर्ने त्यो निर्णय गर्नु, त्यो कुराबाट हामी फर्किनु, फनक्क फर्किनु चाहिँ त्यो पश्चाताप हो। तर कतिचोटि हामी के भन्छौँ, प्रार्थना गर्दाखेरि, पश्चातापको प्रार्थनाहरू गर्दाखेरि, प्रभु मैले जानी नजानी गरेको प्रार्थना, मैले यो हप्तामा, यो गएको दिनमा मैले पाप गरेँ होला भनेर हामी त्यसरी त्यो पश्चातापलाई पन्छ्याउन खोज्छौँ, त्यो पश्चातापले चाहिँ एउटा लाइटली रूपमा लिन खोज्छौँ। तर यदि हामी दाउदको जीवनबाट कसरी पापमा शोक गर्ने, कसरी पश्चाताप गर्ने कुरा चाहिँ भजन सङ्ग्रह 51 अध्यायमा हामी राम्रोसँग पाउन सक्छौँ। दाउदले कसरी पाप गरे, दाउदले हामीले कसरी पाप के भन्छ पश्चाताप गर्नुपर्छ भन्दाखेरि जे गरेको छ त्यसलाई परमेश्वरको अगाडि नलुकाइकन चाहिँ त्यो कुरा गरेको। यदि हामीले व्यभिचार गरेको छ भने प्रभु मैले यसरी व्यभिचार गरेँ, मलाई क्षमा दिनु। लोभ गरेको छ, प्रभु मैले यसरी लोभ गरेँ। निन्दा गरेको छ भने यसरी प्रभु मैले, हामीले डिटेलली त्यो यसरी यसरी प्रभु मैले पाप गरेको छु, मलाई क्षमा दिनुभएको होस्। सिम्पली होइन, तर हामीले यसमा चाहिँ एकदमै शोक गर्ने, होइन। एउटा हाम्रो नजिकको एउटा हाम्रो लभ वान गुमाउँदाखेरि हामी कसरी शोक गर्छौँ त, होइन? एकदमै रुएर छाती पिटेर गर्छौँ। त्यस्तै चाहिँ पापको लागि शोक गर्नुपर्ने कुराहरू हामी देखिन्छ। र यसरी शोक गर्ने व्यक्तिहरूलाई चाहिँ परमेश्वरले आशिषित व्यक्तिहरू भन्न भन्दछ। किन भन्दाखेरि तिनीहरूले सान्त्वना पाउनेछन्। यसको मतलब के हो भन्दाखेरि परमेश्वर आफै हामीले सान्त्वना दिनुहुनेछ उहाँले। 2 इतिहास 7:14 परमेश्वरले यसरी भन्नुहुन्छ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैले नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ भने म तिनीहरूको प्रार्थना सुन्नेछु र तिमीहरूको पापलाई क्षमा गर्नेछु र तिनीहरूको देशलाई स्वस्थ पार्नेछु भनेर भन्नुहुन्छ। यदि हामीले साँच्ची नै हाम्रो पापहरूलाई नलुकाइकन हामीले परमेश्वरको अगाडि हामी शोक गर्छौँ अथवा हामी पश्चाताप गर्छौँ भने उहाँले हाम्रो पापको क्षमा गर्नुहुनेछ। किनकि केवल पापको क्षमा गर्नु त्यो शक्ति सामर्थ्य चाहिँ परमेश्वरसँग मात्रै छ। त्यो कारणले हामीले हैन हाम्रो पाप लुकाउनुको सट्टा यदि हामी परमेश्वरको अगाडि त्यो पापलाई रिभिल गर्छौँ, परमेश्वरको अगाडि हामी पश्चाताप गर्छौँ भने उहाँले अवश्य पनि हाम्रो पापलाई धुनुहुनेछ। संसारमा यस्तो कुनै पाप छैन जुन परमेश्वरको त्यो येशू ख्रीष्टको त्यो रगतले पखाल्न सक्दैन। सबै पाप चाहिँ उहाँले पखाल्न सक्नुहुन्छ। त्यो कारणले हामीले चाहिँ हाम्रो पापहरूले लुकाउने होइन, तर उहाँको अगाडि हामीले स्वीकार गर्नुपर्ने हुन्छ। एक नयाँ करारको पुस्तकमा पनि हामी त्यो कुरा पाउन सक्छौँ। 1 यूहन्ना 1:9 यसरी लेखेको छ, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रो पाप क्षमा गर्नुहुन्छ, सधैँ सबै अधर्मबाट हामीले शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। यो भन्दा ग्यारेन्टी हामीले के चाहियो होइन? हामीलाई कुनै दुविधा छैन कि परमेश्वरले अब मलाई क्षमा गर्नुहुन्न होला, परमेश्वरले अब मलाई स्वीकार गर्नुहुन्न होला। नो, कहिले पनि परमेश्वरले त्यस्तो गर्नु। यदि हामी पापबाट फर्किन्छौँ, यदि हामी शोक गर्छौँ भने उहाँले हामीलाई क्षमा गर्नुहुन्छ। त्यो कारणले म यो चुनौती दिन चाहन्छु यो भर्सबाट होइन, कि साँच्ची नै हामीले हाम्रो पापहरू स्वीकार गरिरहेका छौँ, कि हामीले दिनभरिको पापलाई के हामीले राति सुत्ने बेलामा के हामीले हाम्रो पापहरूलाई एक एक स्वीकार गरेका छौँ? हाम्रो प्रार्थनाहरू के कुराले भरिएको छ प्रियहरू? हामीले आज साँच्ची नै हामीले पश्चाताप गरिरहेका छौँ कि छैन? त्यो पापको लागि हामीले शोक गरिरहेको छ कि छैन? त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। यदि पापको लागि चाहिँ हामी शोक गर्छौँ, आत्मग्लानि गर्छौँ, पश्चाताप गर्छौँ भने येशू ख्रीष्टले के भन्नुहुन्छ भने त्यस्तो व्यक्तिहरू चाहिँ आशिषित व्यक्तिहरू। किन भन्दाखेरि तिनीहरूले चाहिँ सान्त्वना पाउनेछ, अर्थात् तिनीहरूले पापको क्षमा पाउनेछ, तिनीहरूले परमेश्वरको राज्य पाउनेछ, अनन्त जीवन पाउनेछ। त्यसैले तिनीहरू चाहिँ आशिषित व्यक्तिहरू हुन् र चाहिँ येशू ख्रीष्टले भन्नुहुन्छ। सो तेस्रोमा चाहिँ अन्य नम्रहरू, आशिषित व्यक्तिहरूको हो नम्रहरू। तेस्रो येशू ख्रीष्टले भन्नुहुन्छ परमेश्वरको सामु नम्रतापूर्वक समर्पण गर्ने व्यक्तिहरूलाई चाहिँ नम्र व्यक्ति भनेर भन्दछ, जो चाहिँ आज्ञाकारी भई उहाँको वचन र शासन मुनि समर्पण गर्छ होइन, उहाँको योजना अनुसार चल्दछ, उहाँको वचन अनुसारको जीवन बिताउँछ, उहाँको वचनले भनेको कुराहरू चाहिँ पालन गर्दछ। ती व्यक्तिहरू चाहिँ नम्र व्यक्तिहरू। नम्र भन्नुको मतलब यो होइन कि नबोल्ने होइन, अनि लजाउने, त्यस्तो व्यक्तिहरूले चाहिँ नम्र व्यक्ति होइन। एउटा कमजोर व्यक्तिहरूले चाहिँ नम्र व्यक्ति भनेर भन्दैन बाइबलले। तर नम्रको यहाँ अर्थ चाहिँ के हो भन्दाखेरि जसले चाहिँ परमेश्वरको वचनसारको जीवन जिउँछ र पवित्रताको जीवन जिउँछ, ती व्यक्तिहरूले चाहिँ नम्र व्यक्तिहरू भनेर भन्दछ। बाइबलमा हामी हेर्छौँ भने मोशा र येशू ख्रीष्टले चाहिँ नम्र व्यक्तिको रूपमा वर्णन गरेको पाउँछौँ। तर हामी हेर्छौँ भने गन्ती 12:3 मोशा एकदमै रिसाएको छ होइन। जब मोशा 10 आज्ञा लिएर उजाड के भन्छ सिनै पर्वतबाट आउँदै थियो र मोशाले तल चाहिँ एकदमै त्यो परमेश्वरलाई आराधना होइन, परमेश्वरलाई आराधना गर्नुको सट्टा, परमेश्वरलाई महिमा दिनुको सट्टा तिनीहरूले एउटा बाछो बनाएर चाहिँ त्यसलाई चाहिँ हाम्रो परमेश्वर भनेर आराधना गरिरहेको कुरा पाउँछ। त्यसपछि मोशाले त्यो 10 एकदमै रिसले चुर भएर त्यो 10 आज्ञालाई चाहिँ फुटाएको कुरा पाउँछ। र येशू ख्रीष्टले पनि मत्ती 11:29 होइन, त्यो मन्दिरमा जाँदाखेरि त्यहाँ व्यापार बिजनेसहरू भइरहेको, अनैतिक कार्यहरू भइरहेको कुरा देखेपछि येशू ख्रीष्ट रिसाउनुहुन्छ र उहाँले त्यो टेबलहरू चाहिँ पल्टाइदिनुहुन्छ। यहाँ देख्छौँ भने चाहिँ हामी हेर्छौँ भने चाहिँ उहाँहरू चाहिँ रिसाउनु भएको छ, तर त्यो रिस के को भन्दाखेरि एउटा धर्मी रिस हामी देख्न सक्छौँ कि त्यो एउटा आफ्नो स्वार्थको लागि भन्दा पनि परमेश्वरको महिमाको लागि चाहिँ उहाँहरूले त्यस्तो गर्नुभएको कुरा पाउँछ। यहाँ चाहिँ भन्न खोजेको चाहिँ एउटा नम्र व्यक्ति भनेको चाहिँ एउटा नबोल्ने, एउटा कमजोर होइन, एउटा लजाउने व्यक्ति भन्दा पनि परमेश्वरको वचनअनुसारको जीवन जिउने, उहाँको शासन मुनि आफूलाई समर्पण गर्ने व्यक्तिलाई चाहिँ नम्र व्यक्ति भनेको कुरा पाउँछ। सो नम्रताको एउटा उत्कृष्ट परिभाषा भनेको चाहिँ नियन्त्रित शक्ति हो। यसको मतलब चाहिँ आफूसँग शक्ति भए तापनि कुनै पनि व्यक्तिको एउटा भनौँ न एउटा कमजोर व्यक्ति भए पनि त्यसको अधीन मुनि रहनु चाहिँ एउटा नम्र व्यक्तिको परिभाषा चाहिँ हामी देख्न सक्छौँ। अनि तपाईँ आफ्नो शक्तिलाई परमेश्वरप्रति आत्मसमर्पण र अरूको सेवामा प्रयोग गर्न सक्नुहुन्छ। हाम्रो एउटा भनौँ न हामीसँग शक्ति छ, हामीसँग सामर्थ्य छ भने त्यो कुराले चाहिँ आफ्नो स्वार्थ पुरा गर्ने व्यक्तिलाई चाहिँ नम्र व्यक्ति भन्दैन। तर त्यो कुरा चाहिँ परमेश्वरको हामीसँग भएको स्रोत साधन शक्तिहरूले चाहिँ परमेश्वरको सेवा र उहाँका मानिसहरूको सेवा गर्ने व्यक्तिलाई चाहिँ नम्र व्यक्ति भनेर भन्दछ। सो नम्र व्यक्तिहरू चाहिँ आशिष व्यक्तिहरू किन? किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। अनि फेरि पनि यसो हेर्दाखेरि होइन, संसारिक मान्यता, संसारिक नजरले हेऱ्यो भने जोसँग पावर छ, जो चाहिँ शक्तिशाली छ, जो चाहिँ एउटा एग्रेसिभ हुन्छ होइन, त्यस्तो व्यक्तिहरूले चाहिँ पृथ्वीको अधिकार पाउने कुरा चाहिँ संसारिक एउटा परिभाषा अनुसार चाहिँ त्यस्तो व्यक्तिले चाहिँ संसारको अधिकार पाउँछ। फर इक्जाम्पल डोनाल्ड ट्रम्प होइन, शक्तिशाली व्यक्ति, त्यो व्यक्तिले एउटा भनौँ न उसँग के छ, एटम बम छ होइन, उसँग परमाणुहरू छ, चाह्यो भने उसले यो संसारलाई, पृथ्वीलाई खरानी बनाउन सक्छ होइन। ती व्यक्तिहरूले चाहिँ हामी के भन्छौँ, यो व्यक्तिले, डोनाल्ड ट्रम्पले चाहिँ पृथ्वी चलाइरहेको छ, यो संसार चाहिँ डोनाल्ड ट्रम्पले होइन, डोनाल्ड ट्रम्पको अधीनमा छ, उसले जे गर्न पायो, जे गर्न मन लाग्यो त्यो गर्न सक्छ उसले, ऊ शक्तिशाली व्यक्तिहरू भनेर संसारिक नजरले त्यो भन्छ होइन। एउटा भनौँ न त्यस्तो जो चाहिँ एग्रेसिभ छ, जोसँग चाहिँ पावर छ, त्यस्तो व्यक्तिहरूले चाहिँ पृथ्वीको अधिकार गर्छ भन्ने कुरा पाउँछ। तर येशू ख्रीष्टले के भन्नुहुन्छ भन्दाखेरि ठ्याक्कै उल्टो, कि नम्रहरूले चाहिँ पृथ्वीको अधिकार पाउनेछ भनेर भन्नुहुन्छ। यहाँ येशूले भजन सङ्ग्रह 37:11 चाहिँ कोट गर्नुभएको कुरा पाउँछ। र भजन सङ्ग्रह 37:11 के लेखेको छ भन्दा, तर नम्रहरूले देश अधिकार गर्नेछन् र ठुलो शान्ति चाहिँ उपभोग गर्नेछन्। अनि यहाँ प्रयोग गरेको यो भजन सङ्ग्रह 37:11 कन्टेक्स्ट हेर्छौँ भने चाहिँ यो प्रतिज्ञा गरेको भूमिलाई चाहिँ जनाएको पाउँछौँ होइन, त्यो अधिकार गर्ने कुराहरू। तर यसोले यहाँ चाहिँ त्यो प्रतिज्ञा एउटा कनान देश मात्र नभएर अब नम्र व्यक्तिहरूले चाहिँ, जसले चाहिँ परमेश्वरको मुनि चाहिँ आफूलाई सबमिट गर्छ होइन, परमेश्वरको वचनसारको जीवन जिउँछ र उहाँको वचन पालन गर्छ, उहाँको भय डर मान्ने व्यक्तिले चाहिँ पृथ्वीको अधिकार गर्नेछ भन्ने कुरा चाहिँ येशू ख्रीष्टले गर्नुहुन्छ यहाँ। यो फेरि हामीले यो शारीरिक रूपमा बुझ्नु हुँदैन होला। अहिले डोनाल्ड ट्रम्पले, सी जिनपिङले अथवा किम जोङले यो संसारको अधिकार गर्न सक्छ, तर आउनेवाला संसारको अधिकार जुन चाहिँ नयाँ आकाश नयाँ पृथ्वीको अधिकार चाहिँ ती व्यक्तिहरूले गर्नेछ जसले परमेश्वरको अगाडि आफूलाई सबमिट गर्दछ। यो संसारमा हामी दुःख कष्ट भएर जान्छ होला, हामी नम्र भएकै कारणले हामी कतिचोटि हामी पेलिन्छ होला, कतिचोटि हामी सतावटमा पर्छ होला, कतिचोटि हामी अरूले हेप्छ होला, तर धैर्य गरौँ होइन, एक दिन ख्रिस्ट आउनुहुनेछ। उहाँले चाहिँ हामीलाई यो, उहाँले चाहिँ यो संसारलाई नयाँ संसार नयाँ पृथ्वी बनाउनु हुनेछ, नयाँ स्वर्ग नयाँ पृथ्वी बनाउनु हुनेछ। त्यहाँ चाहिँ उहाँसँगै हामी राज्य गर्नेछौँ, किनकि यो संसार, यो ब्रह्माण्डको एउटा अधिकार गर्नुहुने राजा चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ र हामी चाहिँ उहाँसँगै राज्य गर्नेछौँ। अनि संसारले भनेको कुरा भन्दा यो एउटा फरक कुरा हो। त्यो कारणले हामी के कुरा गरिरहेको छौँ त्यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ कि हामी साँच्चीकै परमेश्वरको वचनसारको जीवन बिताइरहेको छ, उहाँको शासन मुनि आफूलाई राखिरहेको छौँ कि हामी आदम र हव्वाले जस्तै होइन, हामीलाई परमेश्वर जस्तै हुन खोजिरहेको छौँ हामी होइन। एउटा संसारिक मानिसहरूको त्यो समस्या नै त्यो होइन, संसारिक मानिसहरूको त्यो, उनीहरूले परमेश्वरको अधिकार मुनि आफूलाई राख्दैन, उनीहरूले आफूलाई नै त्यो परमेश्वरको स्थानमा राख्न खोजिरहेको छ। साइन्टिस्टहरू जसले कुनै कुनै साइन्टिस्टहरूले होइन परमेश्वरलाई मान्दैन, तिनीहरूले परमेश्वरलाई मान्दैन, तिनीहरूले आफैले चाहिँ परमेश्वरको स्थानमा राखिरहेको छ। तिनीहरूले आफैले सोध्छ, के सोध्छ, हामी सबै कुरा गर्न सक्छौँ, त्यहाँ कोही ईश्वर छैन भन्ने कुराहरू चाहिँ तिनीहरूले गरिरहेको हुन्छ। तर हामी चाहिँ के गर्नु पर्यो भन्दाखेरि हामी चाहिँ परमेश्वरको शासन मुनि आफूले राख्नु पर्यो र उहाँलाई चाहिँ महिमा दिनु पर्यो। एक दिन हामीले यो पृथ्वीको अधिकार गर्नेछौँ। अनि अर्को धन्य, चौथो नम्बर चाहिँ धन्य धार्मिकताको निम्ति भोगाउने र तिर्खाउनेहरू। यसको मतलब चाहिँ जो परमेश्वरको इच्छा र मार्गको लागि तृषित हुन्छन् होइन। यसो हेर्दाखेरि चाहिँ अहिले हामीलाई थाहा नहुन सक्छ होइन, त्यो भोको के हो होइन, के भन्छ, तिर्खा लाग्नु के हो। तर येशू ख्रीष्टको समयमा चाहिँ हेर्छौँ भने येशू ख्रीष्ट त्यो डाँडामा चाहिँ प्रचार गर्दै हुनुहुन्थ्यो र त्यहाँ आउने व्यक्तिहरू चाहिँ प्राय एउटा खाना त्यति खाना नपाएको व्यक्तिहरू होइन, अनि त्यसपछि त्यो उजाड स्थानमा चाहिँ पानी तिर्खा लाग्ने व्यक्तिहरू, उनीहरूलाई त्यो भोक र तिर्खासँग उनीहरू चाहिँ परिचित थिए। र ती व्यक्तिहरूले चाहिँ त्यो कन्ट्याक्समा चाहिँ येशू ख्रीष्टले के भन्नुहुन्छ भन्दा धन्य धार्मिकताको निम्ति भोगाउने र तिर्खाउनेहरू। सो आत्मामा गरिब हुनेहरूले चाहिँ के बुझ्छन् भन्दाखेरि उनीहरूसँग कुनै पनि धार्मिकता छैन, उनीहरू चाहिँ आफै चाहिँ सो धर्मी ठहरिँदैन, उनीहरू त्यो ठान्दैन। तर उनीहरूले चाहिँ धार्मिकताको लागि, आफू धर्मी हुनको लागि चाहिँ येशू ख्रीष्टले गर्नुभएको त्यो काममाथि, उहाँले पुरा गर्नुभएको त्यो कलवरी क्रुसमा पुरा गर्नुभएको त्यो काममाथि विश्वास गर्दछ। र धार्मिकताको निम्ति भोकाउने भन्न खोजेको चाहिँ येशू ख्रीष्टको वचनसारको जीवन जिउन होइन, पवित्रताको जीवन जिउन चाहिँ एउटा समर्पण गर्ने व्यक्तिहरू, त्यो एउटा इच्छा राख्ने व्यक्तिहरू भनौँ न, परमेश्वरको वचनसारको जीवन जिउने व्यक्तिहरू होइन, त्यसमा लागिराख्ने व्यक्तिहरूलाई चाहिँ जनाएको कुरा पाउँछ। ती व्यक्तिहरू चाहिँ के हुन् भन्दाखेरि फेरि पनि येशू ख्रीष्टले भन्नुहुन्छ ती व्यक्तिहरू चाहिँ आशिषित व्यक्तिहरू हुन्। किन भन्दाखेरि, किनभने तिनीहरू तृप्त हुनेछन्, उनीहरू सन्तुष्ट हुनेछन्। धार्मिकताको लागि भोगाएका ती केवल येशू ख्रीष्टले तिनीहरूले स्वाद चाख्नेछन् भन्नुभएको छैन, तर तिनीहरू चाहिँ पूर्ण रूपमा तृप्त हुनेछन्। हामी भोक लाग्दाखेरि होइन, खाना पेटभरि खाना खायो भने हामीलाई कस्तो महसुस हुन्छ, त्यस्तै चाहिँ हामी यदि परमेश्वरको यदि धार्मिकताको निम्ति हामी भोगाउँछौँ, तिर्खाउँछौँ भने चाहिँ परमेश्वरले चाहिँ हामीलाई तृप्त पार्नुहुनेछ। हामीले यो कुरा बुझ्नु पर्यो कि हामी आफैले आफैले हामी धर्मी ठहराउन सक्दैनौँ, हामी कमजोर छ, हामी पापमय स्वभाव भएका मानिसहरू हौँ। हामी आफैले आफैले धर्मी ठहराउन सक्दैनौँ, धर्मी बनाउन सक्दैनौँ, हामी सक्दैनौँ। तर यसको लागि चाहिँ हामीले परमेश्वरमाथि भरोसा गर्नु पर्यो र उहाँले चाहिँ हामीले धर्मी बनाउन सक्नुहुन्छ, किनभने उहाँले आफ्नो पुत्र येशू ख्रीष्टलाई यो संसारमा पठाउनु भयो र हामीले जिउन नसकेको जीवन, त्यो धर्मी जीवन येशू ख्रीष्टले हाम्रो सट्टामा जिइदिनु भयो। अनि हाम्रो खातिर चाहिँ उहाँले धार्मिकता कमाइदिनु भएको छ। हामीले नसकेको कारणले येशू ख्रीष्ट जो परमेश्वर भएर पनि एउटा मानिस भएर यो संसारमा आउनुभयो, हामीले जिउन नसकेको जीवन हाम्रो सट्टामा निष्खोट पवित्र धर्मी जीवन जिउनुभयो र त्यो कलवरी क्रुसमा हाम्रो सट्टामा मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा मरेकाबाट ब्युँताउनु भयो र उहाँले हाम्रो लागि चाहिँ धार्मिकता कमाउनु भएको छ। र जसले उहाँमाथि विश्वास गर्छ र आफूमाथि विश्वास होइन, भरोसा होइन, तर उहाँमाथि, उहाँको व्यक्तित्वमाथि र उहाँले पुरा गर्नुभएको त्यो काममाथि विश्वास गर्छ भने उहाँले हामीलाई धर्मी ठहर्याउनु हुन्छ, जसको अर्थ परमेश्वर आफै हामीलाई तृप्त पार्नुहुन्छ। यहाँबाट हामी के थाहा पाउन सक्छौँ भने धर्मी हुने हाम्रो कामले हामी सक्दैनौँ, व्यवस्था पालन गरेर हामी धर्मी हुन सक्दैनौँ। यो केवल परमेश्वरले मात्र हामीलाई गर्न सक्नुहुन्छ। किनभने येशू ख्रीष्टले के भन्नुहुन्छ, किनभने तिनीहरू तृप्त हुनेछन्। यसको मतलब चाहिँ परमेश्वरले चाहिँ हामीलाई धर्मी ठहर्याउनु हुनेछ। अनि म यो चुनौती दिन चाहन्छु, के तपाईँ आफ्नो जीवनमा परमेश्वरको इच्छा र बाटोको लागि तृषित हुनुहुन्छ? के तपाईँ धार्मिकताको लागि भोगाउनु भएको छ र तृषित हुनुभएको छ? यदि हो भने येशू ख्रीष्टले भन्नुहुन्छ हामी चाहिँ आशिषित व्यक्ति हो, किन भन्दाखेरि परमेश्वरले चाहिँ हामीलाई तृप्त पार्नुहुनेछ। आमेन। हुन्छ, आजको वचनलाई चाहिँ यहीँ राख्न चाहन्छु। फेरि पनि सञ्चालकज्यूलाई समय दिन चाहन्छु।
धन्यवाद हामीलाई वचन सुनाउनु हुने वक्ताज्यूलाई। उहाँद्वारा हामी बाइबलका वचनहरू राम्रोसँग बुझ्न पायौँ र सिक्नुपर्ने कुराहरू के रहेछ भन्ने कुराहरू अझै निहाल्न अवसरहरू दिनुभएको लागि धेरै धन्यवाद भन्न चाहन्छु। हुन्छ, हामी अन्तर्विन्ती प्रार्थना गर्नेछौँ अनि हाम्रो यो सङ्गतिको लागि प्रार्थना गरौँ अनि देश विदेशमा छरेर बस्नुभएको हाम्रो दाइ दिदी बुवा आमाहरूको लागि प्रार्थना गरौँ। उहाँहरूको कामहरूमा आशिष दिनुभएको होस्, कम्पनीहरूमा आशिष दिनुभएको होस् र स्वास्थ्यको लागि हामी प्रार्थना गरौँ।
र विशेष हाम्रो यो अनलाइन जुन कुराको लागि फोकस छ, त्यो कुरा अझै राम्रो हुँदै जाओस् भनेर पनि हामी प्रार्थना गर्नेछौँ। अझै धेरै व्यक्तिहरू जुट्नुपर्नेछ, उहाँहरू पनि आउने समयहरू मिल्न सकोस् भनेर प्रार्थना गर्नेछौँ। अनि यसको अन्तिम चाहिँ हाम्रो रमेश दाइले गरिदिनुहुन्छ।
हामी सबैजना मिलेर हामी प्रार्थना गर्नेछौँ। यसको अन्तिम म गर्नेछु। प्रभु येशू, हामी तपाईँको चरणमा आउँदछौँ। तपाईँ साँच्चै नै प्रभु नम्रहरूलाई उठाउनुहुने परमेश्वर हुनुहुन्छ। अनि जसले दयाको लागि बिन्ती गर्छ, तपाईँ दया दिने परमेश्वर, दया देखाउनुहुने परमेश्वर हुनुहुन्छ। अनि तपाईँ धार्मिकताको निम्ति भोकाउने र सताउनेहरूलाई उठाउनुहुने परमेश्वर हुनुहुन्छ। जसै हामीले मत्तीको पुस्तक 5 अध्यायबाट जुन डाँडाको उपदेशबाट हामीले पढे, जुन कुराहरू सिक्यौँ, त्यही अनुसार नै प्रभु तपाईँ आफ्नो वचनमा प्रतिबद्ध हुने परमेश्वर हुनुहुन्छ। प्रभु, हामी तपाईँको नजिक, तपाईँको सामुन्ने आउँदछौँ। हामी बिन्ती अन्तर्बिन्तीको हामी प्रार्थना गर्दछौँ कि प्रभु, हामी प्रार्थना गर्दछौँ, अहिले हाम्रो जुन अनलाइन सङ्गतिहरू चलिराखेको छ, यो अझै प्रभावकारी ढङ्गबाट अगाडि बढ्दै जान तपाईँले सहायता गर्नुहोस्। सम्पूर्ण प्राविधिक टिमहरूलाई पनि तपाईँको हातमा राख्दछौँ। तपाईँ परमेश्वरको निगाह बोल्दछौँ। जतिजना जोडिरहनु भएको छ, जोडिनु भएको छ, उहाँहरू प्रत्येकको जीवनमा त परमेश्वरको आशिष र अनुग्रह सुरक्षा बोल्दछौँ। तपाईँको भयमा जिउनका लागि, आज्ञाकारितामा जिउनका लागि, इमान्दारितामा जिउनका लागि प्रभु तपाईँले सिकाउनुहोस्, सहायता गर्नुहोस्। सम्भावित दुर्घटनाहरूदेखि तपाईँले सुरक्षा दिनुहोस्। जतिजना अझ जोडिन सक्नु भएको छैन, उहाँहरूलाई पनि प्रभु जोडिएर अनि सङ्गतिमा एक भएर तपाईँको वचनबाट सिक्नका लागि, आत्मिक रूपमा एकतामा अगाडि आउनका लागि तपाईँले सहायता गर्नुहोस्। उहाँहरू कतिजना विभिन्न कामहरूमा बाधाहरू हुन सक्छन्, कति समस्याहरू हुन सक्छन्, सबै परिस्थितिहरूमा तपाईँको निगाह बोल्दछौँ। कतिजना अस्वस्थ हुनुहुन्छ, प्रभु प्रत्येकलाई तपाईँको परमेश्वरको निगाह, तपाईँको सुरक्षा बोल्दछौँ। मनमा भएका चिन्ता फिक्री निराशको कुराहरूलाई तपाईँ येशूको नाउँमा इन्कार गर्दछौँ। तपाईँको वचनलाई सम्झेर प्रभु, तपाईँको प्रतिज्ञाहरूलाई सम्झेर ती प्रतिज्ञाहरूमा आनन्दित हुनका लागि तपाईँले सामर्थ्य गरिदिनुहोस्, सहायता गर्नुहोस् भनिकन प्रार्थना गर्दछौँ। यो देशलाई तपाईँ परमेश्वरको निगाह बोल्दछौँ। यो देशमा भइरहेको सबै किसिमको अनियमितता, असन्तुष्टिपना, यो देशका सबै अशान्तिपना, सबै खराबी कुराहरूलाई तपाईँ येशूको नाउँमा इन्कार गर्दछौँ। प्रभु, यो देशलाई तपाईँले पूर्ण रूपमा स्वस्थ पार्नुहोस्। यो देशको अपराधहरू क्षमा गर्नुहोस्। यो देशका शीर्ष प्रभु लिडरहरूका अपराधहरू क्षमा गर्नुहोस्। ज्ञान, बुद्धि, विवेक दिनुहोस्। सही ढङ्गबाट काम गर्नका लागि, पारदर्शिताका साथ काम गर्न, इमान्दारिताका साथ काम गर्नका लागि, प्रभु न्यायको पक्षमा बोल्नका लागि तपाईँले सहायता गर्नुहोस्। दीनहीन प्रभु गरिबहरूको पक्षमा बोल्नका लागि, असहायहरूको पक्षमा बोल्नका लागि प्रभु तपाईँले नै खटाउनु भएको, सहायता गर्नुभएको प्रार्थना गर्दछौँ। यो देशलाई त परमेश्वरको निगाह बोल्दछौँ। हाम्रो मण्डलीहरूलाई तपाईँको निगाह बोल्दछौँ। हाम्रो परिवारलाई तपाईँको सुरक्षा निगाह बोल्दछौँ। प्रत्येकमा तपाईँको सुरक्षा, अनुग्रह, अगुवाई चाहन्छौँ पिता। तपाईँको उपस्थिति प्रत्येकमाथि राख्नुभएको लागि धन्यवाद र हाम्रो प्रार्थना सुन्नुभएको लागि धन्यवाद दिँदछौँ। धन्यवाद येशू प्रभुको नाममा, आमेन।
आउनुहोस्, हामी अब चाहिँ अन्तिम प्रार्थना गर्नेछौँ। म अन्तिम प्रार्थना गर्नेछु। महान जीवित अनि दयालु परमेश्वर, तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हामीलाई यो समयमा अनि विभिन्न देशहरूबाट, ठाउँहरूबाट हामीलाई अनलाइनको मार्फत हामीलाई भेला गराउनुभयो र हामीलाई वचन सुन्ने मौका दिनुभयो अनि आराधना गर्ने समयहरू दिनुभएको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। अनि अहिले यो समय हामी छुट्नेछौँ अनि प्रभु अर्को हप्ता पनि हामी फेरि भेट्नेछौँ। अझ हामी योभन्दा पनि धेरै विश्वासी जनहरू अनि हामीसँगै एकै ठाउँमा आएर फेरि प्रशंसा गर्ने, वचन सुन्ने मौका दिनुभएको होस् भन्दै आशिष अनुग्रह चाहन्छु प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा। आमेन। जय मसीह।
जय मसीह, जय मसीह सबैलाई।
जय मसीह।
जय मसीह, जय मसीह।
जय मसीह।